विशेष आज हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणी समितिको सभा हाम्रो आदरणीय अध्यक्ष आरबी राईको अध्यक्षतामा सम्पन्न भयो। र यस सभामा विशेष प्रथम हामीले पुलवामा विगत 14 तारिकको जुन आतङ्कवादी हमला भयो, ती मर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै उनीहरूले पाउनुपर्ने उचित न्याय सरकारले दिनुपर्छ, परिवार पक्षलाई उचित देखरेख हुनुपर्छ भन्ने प्रस्ताव ग्रहण गर्यो। र अर्को विशेष अहिले अब चुनावको माहौल छ। चुनाव अब कुन परिप्रेक्ष्यमा हुन्छ, अब देशको स्थिति हेरेर नै अब चुनाव पनि निश्चित हुन्छ होला। तर कुनै पनि समय चुनाव हुन्छ भने क्रामाक्पा चुनावको तयारीमा छ। यसै विषय लिएर आज हामीले गहन आलोचना गऱ्यौँ र आजसम्म हामीले प्राय पहाडको सबै पार्टीहरूसित बातचितको सिलसिला कायम राखिरहेको छौँ। धेरैसित बातचित हुँदै पनि छ र सबैलाई नै अब हाम्रो सैद्धान्तिक लाइन अनुसार हामी सबैसित मिलेर एउटा सहमतिको उम्मेदवार खडा गर्छौँ भन्ने हाम्रो जुन लाइन छ त्यसैलाई नै अहिलेसम्म हामीले कायम राखेका छौँ र यही लिएर बातचितको सिलसिला अगाडि बढिरहेको छ। तर अब यो बातचितमा अब आफ्नो आफ्नो क्लेम आफू आफूसित राखेको छ र हेरौँ, हामी हाम्रो प्रयास हामीले जारी राखेका छौँ। तर हामी कुनै पनि हालतमा यो चुनावको मैदानमा उत्रिने हामीले निश्चय गरिसकेका छौँ। आज अझै हामी सङ्कल्प भयौँ कि हामी चुनावको मैदानमा जान्छौँ। र यो बिचमा अब हामीले एउटा सबै पार्टीहरूलाई, यहाँको जिम्मेवार सङ्घ संस्थाहरूलाई हामी एउटा चिठी दिन्छौँ कि सबैले यसपालि हामीले धेरै सघायौँ, हाम्रो जन्मकालदेखि सघाएको इतिहासहरू थुप्रै छ र यसपालि चाहिँ अब क्रामाक्पालाई सघाउनुपर्छ भनेर सबैसित अपिल गरेर हामी पत्रचारहरू गर्छौँ। र आगामी 10 तारिक मार्चभित्रमा यो पत्रचारको प्रत्युत्तर कुनै पनि जस्तो पनि पोजिटिभ अथवा नेगेटिभ आउँछ भने हामी 10 तारिकको दिन चाहिँ हामी हाम्रो उम्मेदवारिता घोषणा गर्छौँ है। र हामी फुल फ्लेजेडमा हाम्रो चुनावी कसरत हामी सुरु गर्छौँ। यही चाहिँ आजको सभाले निर्णय गर्यो है। र आलुवालिया साहबले अब सुन्दाखेरि जुन वक्तव्य दिनुभयो यो निन्दनीय थियो, मैले हिजै मात्रै पनि भनेको थिएँ र आज उहाँले माफ माग्नु भएछ, अब ठुलो काम गर्नुभयो, उहाँलाई धन्यवाद टक्राउँछौँ। र गोर्खाको इतिहास बुझ्नेले गोर्खालाई यो तरिका चुनाव मात्रै केन्द्रित गरेर यो खालको वक्तव्य दिनु हुँदैन। सायद उहाँले महसुस गर्नुभयो र माफी पनि माग्नुभयो र यसको निम्ति उहाँलाई हामी धन्यवाद टक्राउँछौँ। र यसरी नै आज कलकत्तामा जुन है गणतन्त्रको नाममा अर्थात् जुन गणतन्त्रको नाममा ममता ब्यानर्जीले कलकत्तामा धरना गरे, केन्द्रको हस्तक्षेप भयो भनेर, त्यसरी नै आज राज्य सरकारले पनि विभिन्न जुन अपोजिसन विपक्षको निर्वाचित बोर्डहरूलाई हस्तक्षेप गरेर त्यहाँ कुनै पनि पैसा नदिएर पाउनुपर्ने अधिकार है, उनीहरूले जुन पाउनुपर्ने अधिकार पनि अधिकारदेखि वञ्चित गर्ने जुन काम गरे र आज सिलगढीका मेयर हाम्रो अशोक भट्टाचार्य धरनामा हुनुहुन्छ। त्यो धरनालाई हामी सम्पूर्ण तरिकाले हामी त्यसलाई समर्थन गर्छौँ र यसले निश्चित रूपमा नै एउटा देशव्यापी एउटा लहर तयारी हुन्छ कि बङ्गालमा साँच्चीकै गणतन्त्र छ, कि बङ्गालको निर्वाचित जुन बोर्डहरू छ, निकायहरू छ, त्यसलाई सही तरिकाले सरकारले देखरेख गर्दैछ भन्ने आज भारत देशभरि नै यसले एउटा प्रमाण गरेको छ। र उहाँ जुन बस्नु भएको छ त्यसलाई हामी हार्दिक हाम्रो पार्टीतर्फबाट सम्पूर्ण तरिकाले यसलाई समर्थन टक्राउनेको छौँ है। यो चाहिँ विशेष।